ल नमस्कार। आज हामी यस राइनास नगरपालिका वडा नम्बर 9 सक्रबासमा हामी भेलाजम्मा भइरहेका छौँ। आज दीपक घिमिरे र रञ्जना घिमिरेको कोखबाट जन्मेको सानो 7 वर्षे बच्चाको हामीले यो कुरा सुन्यौँ, बुझ्यौँ, बहुत दुःख लाग्यो।
यसको फोटो राम्रो आउँछ है।
दुइटै किडनी फेल भएको भन्ने कुरा बुझिएपछि आज हामी उहाँको घरबाट गोल मिडिया मार्फत प्रसारण गर्न लागिरहेको छौँ। हामीले थाहा त पाएको थियौँ अलि उमेर गएपछि किडनी फेल हुन्छ भन्ने कुरा, तर यो विडम्बना 7 वर्षको बच्चालाई दुवै किडनी फेल भएको अत्यन्तै दुःखदायी कुरा हामीले देख्न परेको छ, भोग्नु परिरहेको छ। र यस प्रसङ्गमा म बाबुको आमा बाउलाई केही कुरा चाहिँ सोध्न गइरहेको छु। तपाईँ चाहिँ नि बाबुको बाबा होइन?
हजुर हजुर बाबा।
अनि यहाँले यो औषधि उपचार र खर्च कसरी जुटाइराख्नु भएको छ?
अब औषधि उपचार कतिपय साथीहरूले चाहिँ अब सकेको सहयोग गरिरहनु भएको थियो होइन। अब 15-16 लाख रुपियाँ लगभग खर्च भइसकेको छ बाबुको निमित्त।
हजुर
अनि त्यसपछि अब यताउता ऋण खोज्दै चलाउँदै ऋण खोज्दै चलाउँदै गरिसकेको छ होइन। अब ऋण पनि थुप्रै छ।
हजुर।
अब घरको स्थिति अब त्यही खासै राम्रो छैन होइन। अब भएको अलिअलि पनि अब यसैलाई इलाज गर्दैमा सकिसकेछ। र अब त्यही हो, म पनि अब विदेश जाने क्रममा थिएँ, अब बाबुले गर्दाखेरि रोकिनु परेछ है। अब त्यही हो, साथीभाइहरूसँग लिँदै चलाउँदै गरिराखेको छु अहिलेसम्म।
तपाईँले अब यो आफ्नो बच्चालाई यस्तो हुँदाखेरि दुःख लाग्नु स्वाभाविकै हो। तपाईँलाई मात्रै नभइकन हामी सबैलाई पनि गाउँवासीलाई नै दुःख लागेको छ यस्तो बच्चालाई यस्तो हुँदाखेरि। र यो किडनी ट्रान्सफर, यो प्रत्यारोपण गर्न कतै केही पहल गर्नुभएको छ, कसो गर्नुभएको छ आर्थिकको विषयमा?
आर्थिकको विषयमा चाहिँ अब अहिलेसम्म चाहिँ कतैबाट केही त्यस्तो भएको छैन होइन।
नेपाल? हजुर,
अब कोसिस गर्दैछु होइन, कहाँसम्म अब आफूले जानेको बुझेको कुराहरू अब सबैजनासँग सरसल्लाह गरेर के गर्दा राम्रो हुन्छ, अब त्यसमै अगाडि बढ्दैछु।
धन्यवाद छ। अनि आमाले के गरिराख्नु भएको छ? यो बाबुले चाहिँ नि के के खानुहुन्छ, के के खानु हुँदैन, यो कति भयो अहिले किडनी फेल भएको, उसको चाहिँ नि दुवै किडनी फेल भएको भन्ने कुरा?
बाबुको अहिले 6 महिना लाग्यो, किडनी फेल भएको 6 महिना भयो अहिले।
6 महिना भयो।
हजुर।
अनि यो औषधि उपचारहरू के गरिराख्नु भएको छ र खानेपिनेहरूमा के बन्देजहरू के छ, कसो छ?
खानापिनामा त अब खाने त अब त्यही अरू केही नै नदेखिन, अब त्यही खाए जाउलो तर भात त्यति हो। खाने त अब बच्चालाई अब मुख गरेर नै सकिँदैन, मुख बारेरै सकिँदैन बाबुले। अब खाने त त्यही नै हो, भात जाउलो।
अनि यो डायलिसिस चाहिँ नि कति कति दिनमा गर्ने गरिरहेछ, कति कति कसरी गर्ने?
पहिला त उहाँ त दिनदिनै गरेको हो, अनि अहिले हामी वहाँबाट छुटेपछि चाहिँ महिनामा एकचोटि हो।
यो गालाहरू फुक्क परेको यही रोगको कारणले हो।
हजुर, यसकै लक्षण हो यो।
यसको नाम के हो बाबु तिम्रो?
सन्देश घिमिरे।
सन्देश के? तिमी कति वर्षको हो?
8
8 वर्षको हो। अनि तिमी कतिमा पढेको थियौ नि?
2
2मा पढेको थियो। आज स्कुल जान छोड्यो कि पढ्दैछ?
5।
पढ्दैछ, पढ्दैछ। ल स्याबास, पढ्दै गर्नुपर्छ। र तिम्रो लागि चाहिँ नि हामी यहाँ सबैभन्दा कोसिस गर्नेछौँ होइन। र हामी आज चाहिँ तिम्रो घरमा आएको छौँ। अनि तिमी अरू खानेकुराहरू के के खान मन लाग्छ, कस्तो खान मन लाग्छ, के गर्न मन लाग्छ? हजुर। अनि यही प्रसङ्गमा मैले फेरि प्रसङ्ग जोडेँ। आज हामी यो सक्रबासमा भेला भइराख्दाखेरि राइनास नगरपालिकाको मेयर समेत यस स्थानमा यो दुखी जसको मृगौला पीडितको घरमा चाहिँ उहाँ उपस्थित हुनुभएको छ। मेयरज्यू नमस्कार। यहाँलाई हाम्रो आफ्नो नगरपालिकाबाट के सोच गरिराख्नु भएको छ? यस्तो नेपालमा त यो अरू उमेर पुगेर फेल भएको भनेको त हामीले थाहा पाइराखेको कुरा हो, तर सानै उमेरमा फेल भइराख्दाखेरि यसरी बच्चा किडनी फेल हुँदाखेरि राज्यले चाहिँ के सोच गरिरहेको छ, हाम्रो नगरपालिकाले के सोच गरिराखेको छ, यसको उद्धारको लागि हामीबाट हुन सक्नेहरू के छ यहाँको चाहिँ भनाइमा हाम्रो मेयरज्यूलाई चाहिँ
धन्यवाद दाइ। अब यो यस्तो सानो बच्चाको सानै उमेरमा यो किडनी फेल हुनु साह्रै दुःखद कुरा हो।
सही कुरा।
यस्तो चाहिँ हाम्रो समाजमा कमै बिरलै घटनाहरू हुन्छ। उमेर पुगेर विभिन्न किसिमको रोगले चाहिँ मान्छेहरूको किडनी फेल हुने गर्छ, तर यो बच्चाको सानै उमेरमा यस्तो भएको छ। दीपक घिमिरे भाइको छोरा हो ऊ। अब हामीले नगरपालिकाबाट पनि अब यो धेरै ठुलो सहयोग गर्न सक्दैनौँ, सानो सानो सहयोग त हामीले गरिरहेका पनि छौँ र हामीले चिनेका साथीभाइलाई पनि भन्ने काम भइरहेको छ।
धन्यवाद।
नेपाल सरकारले अहिले डायलिसिस चाहिँ फ्री गर्ने काम गर्दछ। त्यो नगरपालिका र स्थानीय स्वास्थ्य संस्थाबाट सिफारिस भएपछि त्यो कामहरू हुन्छ र यो अहिले चाहिँ यो डायलिसिसको कामहरू पनि भइरहेको छ। तर यो सानो उमेरको बच्चा भएको हुनाले यो बच्चाको किडनी चाहिँ बेलैमा ट्रान्सफर गर्न सकियो भने उसको चाहिँ नयाँ जीवन प्राप्त गर्ने भएको हुनाले तपाईँको मिडिया मार्फत हेर्ने सबै साथीभाइहरूलाई, देश विदेश रहनुभएका सबै मित्रहरूलाई यो बच्चाको जीवन उद्धार गर्नको लागि, यो बच्चालाई नयाँ जीवन दिनका लागि जति सक्नुहुन्छ सहयोग गर्नका लागि मेरो व्यक्तिगत तर्फबाट, हाम्रो राइनस नगरपालिकाको तर्फबाट सबैलाई आह्वान गर्न चाहन्छु। र सबै हामीले सुक्खा सुक्खा हामीले दान दियौँ भने एउटा बच्चाको जीवन उद्धार हुन्छ र उसले नयाँ जीवन पाउने भएको हुनाले भोलि यो समाजका लागि यो महत्त्वपूर्ण कर्णधार पनि हुन सक्ने भएको हुनाले सबैलाई तपाईँको मिडिया मार्फत सहयोग गर्नका लागि म अपिल गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नगरपालिकाको तर्फबाट पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यही प्रसङ्गमा फेरि अब हाम्रो नेपाल सरकारले यसमा चाहिँ के के सोच गरिराख्नु भएको छ अहिले त हजुरलाई केही याद छ यो मृगौला पीडितहरूलाई?
अब नेपाल सरकारले विभिन्न किसिमका रोगहरूलाई अहिले पनि मैले भनिसकेँ, यो 1 लाखसम्मको चाहिँ अनुदान दिने, स्वास्थ्य उपचार चाहिँ फ्रीमा गर्ने भन्ने छ। त्यहाँभन्दा माथि यो किडनी ट्रान्सफर गर्ने यी महत्त्वपूर्ण कुराहरूलाई चाहिँ सरकारले त्यस्तो किसिमको व्यवस्था गरेका छैन र डायलिसिस गर्ने कुरा चाहिँ फ्रीमा गर्ने व्यवस्था छ र विभिन्न ठाउँमा छ। त्यो हाम्रो नगरपालिकाभन्दा धेरै टाढा भएको हुनाले आउने जाने खर्चहरू पनि लाग्छ। उहाँ गएर फ्री पायो भने पनि आउन जाँदा फेरि धेरै खर्च हुन्छ, दुःख हुन्छ।
धेरै खर्च हुन्छ, दुःख हुन्छ।
अनि त्यो भएको हुनाले सहयोग जुटाउनु पर्ने अवस्था आवश्यक नै छ। र नेपाल सरकारले चाहिँ अहिले यो मृगौला पीडित विभिन्न किसिमका दीर्घ रोगका व्यक्तिहरूलाई नयाँ किसिमको कार्यक्रम ल्याउने भनेको छ, होइन?
हजुर
नयाँ किसिमको कार्यक्रम आइसकेको छैन। यो मृगौला प्रत्यारोपण गर्ने फ्रीमा गर्ने कुराहरू चाहिँ भएको छैन। त्यस्तो किसिमको स्वास्थ्य बिमा गरेर भोलिका दिनमा होला। र अहिले चाहिँ हामीले यो सरकारबाट नयाँ कुरो नआएको हुनाले हामीले सहयोगै जुटाएर सबैले चाहिँ हातछाम गरेर सबै साथीभाइलाई भनेर नै यो किडनीलाई चाहिँ ट्रान्सफर गर्नुपर्छ। र अब पछि सरकारको नयाँ नीति आयो, नयाँ कुरा आयो भने सहयोग पाउने त छँदैछ।
धन्यवाद छ। यहाँ मेयरज्यूले चाहिँ राम्रो प्रस्तुत गर्नुभयो। अब नेपाल सरकारले गरिराखेको कुराहरूमा, सुविधाको कुराहरूमा यो छ र मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले यस्ता किडनी फेल हुनेहरूलाई टोटल्ली चाहिँ फ्री नै गरोस् भन्ने हाम्रो चाहना हो। यो चाहिँ अलिकति यो किडनी फेल भन्ने कुरा धेरै चाहिँ खर्चालु चिज हो। अब यसलाई ट्रान्सफर गर्न धेरै हामी जस्तो चाहिँ निम्न स्तरको मान्छेहरूले चाहिँ यसलाई कहिले पनि चाहिँ उपचार गर्नै नसक्ने।
गाह्रो
त्यसकारण चाहिँ हाम्रो सोचमा अहिले राज्यका चाहिँ मुख्य मुख्य मान्छेहरू चाहिँ 20-22 करोडको चाहिँ गाडी चढ्नुभन्दा बरु यस्ता बच्चाहरूलाई उद्धारतर्फ लागेदेखि कति राम्रो कुरा हुन्थ्यो। हाम्रो सुझाव मात्रै हो सरकारलाई, होइन? धन्यवाद छ मेयरज्यू। म यही प्रसङ्गमा यहाँ चाहिँ नि हाम्रो यहीँ गाउँवासी सक्रबासवासी होइन, साततालेवासी, यहाँको भनाइ के छ? यहाँ चाहिँ दिने भेटघाट भइरहेको छ यो किडनी फेल भएको बच्चालाई। सन्देश बाबु होइन, यहाँको चाहिँ भनाइ के छ, कसो छ, कसरी चाहिँ नि?
अनि हाम्रो अलिकति यो बच्चाको लागि त हामी बेसरी चिन्तितै छौँ होइन।
हजुर thank
र अर्को कुरो के भने बच्चाको लागि चाहिँ सरकारले दिने रकम भनेको 3 लाख रुपियाँ अहिले चाहिँ दिन्छ होइन, दिन्छ, दिने कुरै हो।
हजुर
त्यो चाहिँ यहाँबाट कागजपत्र प्रक्रिया मिलाएर जानुपर्छ, त्यो सरकारले दिने। त्यो चाहिँ कसरी दिन्छ भन्दा म त मृगौला दिएको मान्छे, मेरो फोटो खिचेर नै हाल्न सक्नुहुन्छ भने मैले छोरालाई दिएको मान्छे होइन। मेरो चाहिँ छोराको अहिले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ जीवन पाएर राम्रोसँग चाहिँ बसेको मान्छे र चाहिँ उसको लागि चाहिँ मैले भन्न चाहन्छु कि बाबुआमाको कसको मिल्छ उसलाई चाहिँ एउटा मृगौला दिँदैमा केही हुँदैन, उसलाई चाहिँ त्यो मृगौला दिने प्रक्रिया बाबुआमाले गर्नुपर्छ।
ल
अरूबाट चाहिँ हामीबाट कसरी हुन्छ सहयोग जुटाउने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। र सरकारले 3 लाख रुपियाँ दिने भनेको त के हो त भन्नु होला भने त्यो चाहिँ त्यही औषधि खर्च गर्नको लागि चाहिँ सरकारले दिने हो। सरकारले चाहिँ त्यो औषधिको खर्च औषधिमै कटाउँदै कटाउँदै रहेर पछि बचेको पैसा चाहिँ फेरि चाहिँ उसलाई त 10,000 रुपियाँको त पर मन्थली चाहिँ 10,000को औषधि खानुपर्छ। अनि त्यो 10,000को औषधि खानको लागि अनि त्यही पैसा बचुन्जेलसम्म सरकारले अहिलेसम्म त्यसरी दिइरहेछ होइन। मैले त अब मेरो चाहिँ छोराको पालामा मैले कसैसँग 1 रुपियाँ सहयोग मागेको होइन, म आफैले चाहिँ मेरो एउटा मृगौला चाहिँ दिएँ र अनि त्यहाँबाट चाहिँ सरकारबाट लिएको भनेको 3 लाख रुपियाँ हो होइन, त्यहाँबाट अरू कुनै लिएर त्यसरी चाहिँ मैले उपचार गरेको छु।
धन्यवाद हरिबहादुरजी,
यसमा चाहिँ धेरै सहयोग गर्नु पर्छ
तपाईँले चाहिँ आफ्नै किडनी फेल भएको व्यक्तिलाई दिएर बचाउनु भएको, छोरालाई बचाउनु भएकोमा धेरै धेरै धन्यवाद।
दिएर छोरालाई।
तपाईँको सुझाव
मेरो चाहिँ छोरो अहिले चाहिँ अब चाहिँ निजामती कर्मचारीको एउटा चाहिँ खर्दारमा जागिर खाइरहेछ होइन।
thank you, धन्यवाद।
धन्यवाद।
तपाईँ जस्तो चाहिँ नि उद्धारशील भावना भएको चाहिँ नि
त्यो मैले मेरो चाहिँ धारणा चाहिँ त्यसरी देखाउनुपर्छ भन्ने हो।
हो, राम्रो।
एकदम धन्यवाद।
अब यही प्रसङ्ग मैले जोडेँ, अब योलाई किडनी फेल भएकोलाई यो ट्रान्सफर गर्दाखेरि चाहिँ कति लाग्छ भनेको छ हस्पिटलले? पैसा केही कुरा गरेको छ हस्पिटलबाट? कुन हस्पिटलमा जचाइराख्नु भएको छ?
अहिले टिचिङमा हो हामीहरू, टिचिङमा जान्छौँ। अनि त्यहाँको डक्टर साहबहरूले चाहिँ अब किडनी उ गर्दा चाहिँ कति जति लाग्छ र सर भनेर मैले एकपल्ट प्रसङ्ग गरेको छु।
हजुर हजुर।
अनि उहाँले चाहिँ अब नआत्तिनुहोस् तपाईँ, अब त्यो के अरे तपाईँ तयारी अवस्थामा बस्नु, यो के अरे किडनी पीडित हो, अब यो जतिखेर जे पनि हुनसक्छ होइन, तपाईँ चाहिँ अब बाबु राम्रो छ खाखा खेलेखा घुमेखा भनेर ढुक्क भएर नहिँड्नुहोस्।
ढुक्क
त्यो के अरे बाबुको एउटा मात्र भयो त अब त्यति समस्या हुन्थेन, अब तपाईँको बाबुको दुइटै हो, दुइटै गर्दा फेरि नर्मल करिबन करिबन 45 भन्दा माथि नै लाग्छ भन्ने खालको कुरा गर्नुहुन्छ डाक्टर साहब।
दुइटाको।
दुइटाको फेरि चाहिँ एउटा मात्रै हो, किनकि उहाँले उहाँकै पनि आफ्नो व्यक्तिगत पैसा नर्मल कति खर्च गर्नुभयो
45 लाख।
मैले 25-26 लाख
होइन, 25-26 लाख रुपियाँ उहाँ आफूले दिएर भयो भने अब सायद दुइटै हो
यो त दुइटै हो फेरि, उहाँको एउटा मात्रै हो।
होइन, किडनी फेर्ने भनेको एउटा हो,
होइन,
ए
सायद
एउटाले चल्छ।
ए
अब उसको मिल्यो भने मेरो मिसेसको मिल्यो भने मिसेसकै, अब मेरो मिल्यो भने मेरै, अब अनर्थ हामी दुईजनाकै मिलेन भने त मैले खोज्नुपर्ने हुन्छ होइन।
ठिक हो।
खोज्दाखेरि चाहिँ अब त्यतिसम्म चाहिँ आशा कुरा।
धन्यवाद हाम्रो बाबालाई, सन्देशको बाबालाई। म फेरि पनि दर्शकहरूसँग के अनुरोध गर्न चाहन्छु भनेदेखि यहाँ यो किडनी मिलेमा आमा र बाबाले दिनलाई तयारी छ र यसलाई उपचारको क्रममा धेरै पैसा लाग्ने भएको हुँदाखेरि हामी गाउँघर पहाडमा जन्मिने मान्छेहरूको त्यत्रो चल्ने सम्पत्ति हुँदैन। र म यहाँहरू समक्ष, दर्शकहरू समक्ष के अनुरोध गर्न चाहन्छु भनेदेखि यहाँहरूले जो जसले मिडियाकर्मी यो गोल मिडिया हेरेर बसिराख्नु भएको छ उहाँहरूबाट हामी के आशा गर्छौँ भने यहाँहरूले 5-10 रुपियाँ 150 आफ्नो गच्छे अनुसार, आफ्नो हैसियत अनुसार के कति दिन सक्नुहुन्छ र पैसा पठाएर या हामीसँग सम्पर्क गरेर, यहाँ मेयर सर हुनुहुन्छ, मेयरसँग सम्पर्क गरेर, बाबासँग सम्पर्क गरेर, यदि कसैसँग पनि सम्पर्क गरेर तपाईँहरूले देश विदेशबाट हेरिराख्नु भएको साथीहरूले त्यहीँ एउटा टिम बनाउनुहोस्, त्यो टिमबाट चाहिँ नि पैसा उठाउनुहोस्। तपाईँहरूले कति सकिन्छ एक मुष्टमा, जस्तो साउदीबाट एक मुष्टमा पठाउनुहोस्, कतारबाट, मलेसियाबाट, दुबईबाट, जहाँ जहाँबाट हेरिराख्नु भएको छ साथीहरूले त्यो पठाउँदाखेरि चाहिँ नि एक मुष्टमा पठाइदिनु भयो भने यो बच्चाको चाहिँ नि उद्धार हुने थियो, बच्चाको चाहिँ नि भविष्य अर्कै पाउने थियो, नभए अब धेरै गाह्रो छ। त्यसकारण चाहिँ नि यहाँहरू सबैलाई म फेरि पनि त्यो अनुरोध गर्न माग गरेँ।
आउँदैछ, आउँदैछ,
धन्यवाद छ। र यही प्रसङ्गमा मैले फेरि यहाँ हुनुहुन्छ हाम्रो रामबहादुर थापाज्यूलाई पनि तपाईँको चाहिँ नि सोच विचार के छ, कसो छ, यही गाउँले वासीको
आइपुग्यो। तिमीहरू आइपुग्यो? ए ल ल।
म यसो हो, म भानु
नाताले चाहिँ केही राखिदिनु।
अच्छा त्यो कुकुर आइसक्यो, उता हेर पछाडि कुकुर आँधी हो।
नगरपालिका वार्ड नम्बर 7 तनु मेरो घर चाहिँ है, वार्ड नम्बर 7 तनु गाविस वार्ड
हजुर,
बोल्नु बसेर भन्नु
बसेर भन्नु।
अब के छ भने म पनि अचानक आज आइपुगेँ है।
हजुर,
यी कुराहरू सुन्दाखेरि अलि भर्खरै सुने हो मैले पनि, भर्खरै सुन्दाखेरि मलाई अलिअलि दुःखै लाग्यो है, अलि नरमाइलो भयो नि, किनकि यत्रो बच्चाको अब किडनी, दुइटै किडनी खराब हुनु भने त साह्रै नराम्रो कुरो हो होइन। यो आफ्नो भाग्यले भन्ने कि आफ्नो के हो भनौँ न भन्ने। अब ठिकै छ। अब यसो म गाउँघरमा बस्ने इष्टमित्रहरू जो पनि दाजुभाइहरू आफ्नो देश विदेशमा बस्नेहरूलाई पनि यो आग्रह गर्छु कि सबैले जति सक्दो आफूले होइन उठाउँ त्यहाँ आफ्नो समाजबाट अनि अन्य अरू कुनै दाजुभाइहरूसँग 10-5 रियल दिए पनि होइन, 10-5 डलर दिए पनि, 10-5 केडी दिए पनि, 2-4 1-2 केडी दिए पनि केही फरक पर्दैन।
हो ठिक।
एक दिन जाँड नखानु होला होइन, एक दिन हजुर जाँड खानेले त खान्छ, एक दिन जाँड नखानु होला, एक दिन एउटा चुरोट नखाइदिनुहोस्, एक कप चिया नखाइदिनुहोस्। तर तपाईँले एक कप चिया नखाँदा, एउटा खिली चुरोट नखाँदा, एउटा पेप्सी नपिउँदामा अर्काको जिन्दगी भविष्य बन्छ भने होइन, त्यहाँभन्दा हामीलाई अरू के चाहियो?
के चाहियो?
धर्म गर्नलाई मन्दिरमै जानु पर्दैन होइन, धर्म भनेको त यहाँ हुन्छ, यहाँभित्र हुन्छ।
पर्दैन।
कसैलाई पनि राम्रो गर्नु नगर्नु भनेको त यहाँभित्र हो, यसबाट सोचेर अनि गर्नुपर्छ हामीले होइन, अनि उद्धार हामीले गर्नुपर्छ। त्यसमा ठिक छ। अब अरू के भन्नु छ र हजुरहरूले नै भनिसक्नुभयो, तर यो दुःख कुरा हो यो।
धन्यवाद।
मेरो चाहिँ जति पनि देश विदेशमा गाउँघरमा होइन बस्नुभएका दाजुभाइ इष्टमित्रहरूलाई सबैलाई यही नै विनम्र होइन अनुरोध गर्दछु कि सबैले सहयोग गरिदिउँ, उहाँको बाबुको भविष्य बनाइदिउँ, ज्यान बचाइदिउँ।
अनुरोध गर्छ यहाँको ज्यान बचाइदिउँ।
त्यसैमा
धन्यवाद सर।
धन्यवाद छ है।
यसरी नै मैले यता आमासम्म पनि यहाँ भावुक भएर
महिला वडा सदस्य, महिला वडा सदस्य।
महिला वडा सदस्य पनि यहाँ उपस्थित हुनुभएको छ, यहाँलाई नमस्कार। तपाईँहरू त यही छिमेकी, वल्लो घर पल्लो घर, यहाँ बाबुको विषयमा के कस्तो सोच गरिराख्नु भएको छ? आमा महिला वडा सदस्यको हैसियतले के गर्नु?
हजुर, हामी अब बाबुको विषयमा पनि हामीले कुरा पनि चलाइरहेका छौँ। अनि हामीले अब सबै आमा समूहको तर्फबाट बाबुलाई उपचार भनौँ धेरै त सकिने छिटो आएर घैलो भए पनि यसले त एउटा कुरा नै छ होइन।
होइन होइन, म त प्रोग्राममा जान लाग्यो, पारुवा जाऊँ न।
सबैले सहयोग गरेर बाबुलाई दिनुपर्छ।
ओहो, मारिगयो भने त म त बोलाइसकेँ नि,
अनि अब आमा समूह छ अनि अलिकति कुरो उठाइरहेका छौँ।
ठुलो भेला छ त्यहाँ।
हजुर, धन्यवाद सर।
अनि हजुर, अनि हामी अरू बाहिर भनौँ, बाहिर भन्ने स्वदेश विदेश भएकाले पनि सहयोग गरिरहनु भएको छ यतिखेर होइन।
ओहो, ल
भाइ सन्तोष अच्छा
म नम्बर दिन्छु तपाईँलाई।
सन्देश।
दिपा घिमिरे सन्देश छोरो बाबु सन्देश बाबुलाई होइन, उहाँको पनि जीवन कसरी उज्यालो देख्न हाम्रो यो संसारबाट उज्यालो जसो हाम्रो संसार यही हामीले उज्यालो देख्न सबैले पाइन्छ नि होइन। ऊ बच्चा पनि अब हामीले हाम्रै बच्चा हो भनेर सबैले सोचेर होइन र, त्यो हामीले सबैले सोच सबैले पुऱ्याइदियौँ भने उहाँलाई पनि धेरै राम्रो हुन्छ होइन र।
धन्यवाद महिला वडा सदस्यज्यूलाई एकदम राम्रो छ, धन्यवाद छ तपाईँको सोच। र आज हामी जुन यो कार्यक्रम उहाँको दीपक र रञ्जना घिमिरेको घरबाट नै हामीले छायाङ्कन गरिराखेको छौँ। र अब यो छायाङ्कन गर्ने क्रममा यहाँ धेरै साथीहरू, छरछिमेकीहरू, इष्टमित्रहरू भावुक भइरहेका छन्। यतिखेर दीपकको छोरा सन्देश घिमिरेको हालत देखेर र यसमा हामी मिडियाकर्मी मात्रै नभइकन अन्य साथीहरू जसले युट्युब हेरेर बस्नु भएको छ उहाँहरू सबैलाई फेरि पनि अनुरोध गर्दछु, दीपक घिमिरे र रञ्जना घिमिरेको छोरा सन्देश घिमिरेको लागि बचाउ अभियानको लागि यहाँहरू समक्ष सबैसँग म फेरि 10 औँलो जोडेर गोल मिडियाको टिमबाट यहाँहरू समक्ष अनुरोध गर्दछु। एकले थुकी सकी सुकी, सयले थुकी बगी भने जस्तै उहाँ सबैबाट सुको 50 पैसा, 1 रुपियाँ, 10 रुपियाँ यसरी नै चाहिँ सबैले सहयोग गरेमा यो बाबुको सन्देशको ज्यान बच्ने थियो।
बस।
यसको हालत हेरिहाल्नु यस्तो छ र त्यसकारण सबैसँग यो अनुरोध गर्दै आज जो जो चाहिँ दीपक बाबुको, दीपक र रञ्जना घिमिरेको घरमा जो जो उपस्थित हुनुभयो यो दुःखद घडीको समयमा सबैलाई धन्यवाद दिँदै म पनि यहाँहरू सबैभन्दा त हाम्रो राइनास नगरपालिकाको मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु।
र यहाँले चाहिँ धेरै राम्रो, धन्यवाद,
ल धन्यवाद, तपाईँको मिडिया आयो, यहाँ कुराकानी गर्न पाइयो, एकदम खुसी लाग्यो।
धन्यवाद। हरि सरलाई पनि म धन्यवाद दिन्छु, ल रामबहादुर सरलाई पनि म धन्यवाद दिन्छु। र हाम्रो दिपक बाबु, तपाईँको र रञ्जना तपाईँको दुईजनाको बिचको छोरा, अब हामी मिडिया मार्फत मैले आज यो कुरा चलाएँ। म अरू अरू मिडियाहरूसँग पनि कुरा गर्दैछु, इन्द्रेणीसँग पनि कुरा गर्दैछु। यो बिस्तारै बिस्तारै हुँदै जाउँला, हामी गर्दै जाउँ, प्रयास गरौँ हामी। अब यही प्रसङ्गमा हामी राइनास नगरपालिकाको मेयरसँग चाहिँ हामी जुटिराखेको छौँ भने यहाँले पनि पक्कै साथ दिनुहुनेछ भन्दै यहाँ सबै मिडिया यो हेरिराख्नु हुनेहरूलाई सबैलाई आर्थिकको सहयोगको लागि अपेक्षा राख्दै सहयोग गरिदिनु हुन सबैलाई अनुरोध गर्दै म यो क्यामेराम्यान होमराज गुरुङलाई पनि धन्यवाद दिँदै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
ल।